हजुरहरू नझुकिनु होला है। हेर्नुहोस्, सेम नेपाल जस्तै छ, सेम नेपाल जस्तो छ, तर गाउँमा छु म अहिले। एकदम रुकुम रोल्पा भन्दा पनि अझै विकट गाउँमा छु के। यहाँ धान खेती भइसक्यो। यहाँ हेर्नु, नहरको पनि सुविधा छ। ल हेर्नुहोस्, यो सबै सरकारले दिएको। ल हेर्नुहोस्, यी सरकारले जति ट्याक्स उठाए पनि गाउँ गाउँमा विकास छ। हेर्नु, यहाँ धुलो टेक्नु पर्दैन। ल हेर्नुहोस्, यति भित्री रोड पनि पिच गरेको छ। हाम्रो चाहिँ त्यो चाहिँ गढसालको बाटो, म स्कुल पढ्दाखेरि कोदालाले खनेको बाटो अझै पनि त्यो ग्राभिल हुन सकेको छैन के। 3 करोड चाहिँ बजेट परे पनि त्यहाँ काम हुने भनेको जम्मा 3 लाखको। सधैँभरि हजुरहरूले चाहिँ बियरको बोतल, बियर खाएर चाहिँ भोट दिने कि अब गाउँ विकास गर्ने हजुरहरूको हातमा छ। हेर्नुहोस्, अब हामी युवाहरू जाग्नुपर्छ। अनि सधैँभरि हामीले चाहिँ त्यो केपी बाबाको किडनी फेर्नलाई चाहिँ पैसा पठाउने कि सेरेलाई निमोनिया भयो भनेर विदेश पठाउनलाई पैसा पठाउने कि गाउँ विकास गर्ने, अब हामीले सोच्नुपर्ने बेला आयो। हेर्नुहोस्, सधैँभरि यसरी चल्दैन। हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो ठाउँमा आएर पनि ल हेर्नुहोस्, हामीले यहाँ आएर दुःख गर्नु परेछ। किनभने पैसा त सबै नेताहरूले चाहिँ स्विस ब्याङ्कमा लगेर चाहिँ थन्का खान्। अनि तिनका झोले कार्यकर्ता त नि अहिले चाहिँ अब लाखौँ करोडौँ झोले कार्यकर्ता बनाएपछि त्यत्रो पाल्दाखेरि चाहिँ अब चाहिँ एउटा विकासको चाहिँ नि 3 करोड पऱ्यो भने काम गर्ने भनेको जम्मा 3 लाखको हो कि। हेर्नुहोस्, अब मैले सानै हुँदाखेरि कोदालाले खनेको बाटो अझै चाहिँ बाटो चाहिँ एउटा ग्राभिल हुन सकेको छैन जापानमा। हेर्नुहोस्, प्रत्येक गल्ली गल्लीमा बाटो छ, तर धुलो टेक्न पर्दैन के। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हामीले तिरेका करका पैसा जति सबै स्विस ब्याङ्कमा, रेमिटेन्सको पैसा सब स्विस ब्याङ्कमा। अनि सेरेलाई सधैँ निमोनिया हुनुपर्ने, प्रचण्डले सधैँ टाउको हल्लाउन पर्ने। अब हामी जाग्ने बेला आयो। सागर दाई, तपाईँ पनि जाग्नुहोस्, हामी पनि हजुरहरूलाई चाहिँ फुल सपोर्ट गर्नेवाला छौँ। अब पछि हट्ने होइन। अब हामी देश विकास गरेर गाउँ विकास गर्नु पर्यो। देश भन्दा नि गाउँ विकास गर्नु पर्यो। जनता जति सबै चाहिँ नि सहर च्यापे के, सहर च्यापेर हुँदैन विकास। हेर्नु, गाउँ गाउँमा गएर विकास गर्नुपर्छ। हामीलाई चाहिने सागसब्जी, खेतीपाती सबै नेपालमै गर्नुपर्छ। हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ जापान। गरौँ भने के हुँदैन र? जापानमा पनि त पहाड छ, खोला नाला छ, सब छ। ठाउँ ठाउँमा सब ठाउँमा सिँचाइ पुऱ्याइदिएछ जापान सरकारले। हस् त, धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।